एमाले महाधिवेशन चितवनबाट केन्द्रीय सदस्यमा कृष्ण भक्तदेखि काशीनाथसम्म आकांक्षी। सहमतिको अध्यक्ष बन्ने ओलीको चाहनामा रावलको धक्का, घनश्याम अल्पमतमा। कार्यकर्तालाई देउवाको निर्देशन, पार्टीलाई बलियो बनाउनु छ, आपसमा चुनाव नलड्नुहोस्। निर्विकल्प अध्यक्ष बन्ने ओलीको चाहनामा रावलको टक्कर, वकिलले मागे गृहमन्त्रीको राजीनामा। चुनावमा लडेर नेतृत्व छान्नुभन्दा सहमतिबाटै निकास निकाल्ने प्रधानमन्त्री देउवाको निर्णय। आज नेपाल बारले विभिन्न राजनीतिक दललाई ज्ञापनपत्र बुझाउने तयारीमा। साँठगाँठकै कारण शीर्ष नेताले मुख खोल्न सकेनन्, जबरासँग म एक्लै लड्छु भन्दै कड्किए वरिष्ठ अधिवक्ता। ओलीलाई भीम रावलको चुनौती, बार एसोसिएसनको आन्दोलन अझै जारी राख्ने। एमालेमा पूर्व माओवादी महाधिवेशनमा सहमति अनुसारको जिम्मेवारी पाउने सकस। द्वन्द्वकालका कमी कमजोरी छानबिनका लागि प्रतिबद्धता छौँ भन्दै कड्किए माओवादी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। सूचना विभागको टोलीद्वारा रामदेवका दुई टेलिभिजनको छानबिन सुरु। कर्णालीमा माओवादी अधिवेशन सुर्खेत, दैलेख र कालीकोटमा 207 वडामा नेतृत्व चयन गर्ने। अब सुन्नुहोस् पुरा समाचार। दर्शक बिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शक बिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन 10 र 12 मङ्सिरमा चितवनमा हुँदैछ भने महाधिवेशनबाट 15 पदाधिकारी सहित 225 सदस्यीय केन्द्रीय कमिटी र अनुशासन तथा लेखा आयोगका 30 जना गरी कुल 255 जना निर्वाचित हुनेछन्। मतदानमा 1999 प्रतिनिधि सहभागी हुनेछन् भने केन्द्रीय कमिटी सदस्यमा चितवनबाट भने अहिलेसम्म 9 जनाले आकांक्षी देखाएका छन्। अरू अझै खुलेका छैनन् भने दुई पटक सांसद भइसकेका कृष्ण भक्त पोखरेलदेखि एमाले चितवन जिल्ला इन्चार्ज काशीनाथ अधिकारीसम्मले केन्द्रीय सदस्यमा आकांक्षी देखाएका छन्। चितवन प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद कृष्ण भक्त पोखरेलले आइतबार नेकपा एमालेको केन्द्रीय सदस्यमा चुनाव लड्ने घोषणा गरिसकेका छन् भने दुईचोटि सांसद बनिसकेका पोखरेलले एमालेको आसन्न 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटी सदस्यमा चुनाव लड्ने पक्का भएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेसँगै 10औं महाधिवेशन मार्फत सर्वसम्मत अध्यक्ष बन्ने केपी शर्मा ओलीको चाहना पूरा नहुने भएको छ। सँगसँगै अध्यक्षमा उम्मेदवारी दिने तयारीमा रहेका अर्का नेता घनश्याम भूषाल चाहिँ रावलको उम्मेद्वार पछि अलमलमा परेका छन्। दर्शकबिन अध्यक्ष ओली अध्यक्ष सहितका 15 पदाधिकारी सहमतिकै आधारमा चयन गर्ने पक्षमा रहेका छन् भने त्यसका लागि ओलीले आफ्ना प्रत्येक भाषणमा सहमति पनि लोकतन्त्रको उच्चतम विधि भएकाले त्यसैबाट अघि बढ्नुपर्ने बताउँदै आएका छन्। तर ओलीको उक्त चाहना विपरीत उपाध्यक्ष रावलले अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेपछि एमालेको महाधिवेशन फरक मोड लिने रहिरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यकर्तालाई पार्टीको महाधिवेशनमा सहमतिबाट नेतृत्व छान्न आग्रह गरेका छन् भने आज सुनसरीको देवाङ्गनमा गाउँपालिकाको नवनिर्मित भवनको उद्घाटन गर्न आएका प्रधानमन्त्री देउवाले पार्टीको आन्तरिक चुनावमा लडेर नेतृत्व छान्नुभन्दा सहमतिबाटै निकास निकाल्नुपर्नेमा जोड दिएका छन्।
उनको भनाइ अनुसार सकेसम्म सहमति गर्न आग्रह गर्दै चुनाव गर्नै परे हार जितलाई सामान्य रूपमा लिन पनि आम कार्यकर्तालाई आग्रह गरेका छन्। उनको भनाइ अनुसार गाउँपालिका, जिल्ला, प्रदेश, केन्द्रबाट तपाईहरूलाई नेतृत्वमा आउन सहमतिमा आउनुहोस् र पार्टीलाई जोगाउनुहोस् र बलियो बनाउनुहोस्, यसैले एक अर्कामा द्वन्द्व सिर्जना नगर्नुहोस् भनी प्रधानमन्त्री देउवाले सुझाव दिएका छन्। प्रधानमन्त्री देउवाले सुनसरी खोलाका कारण वर्षौंदेखि डुबानमा पर्दै आएका जनतालाई जोगाउन आगामी वर्षको बजेटमा समेट्ने समेत जोड दिएका छन् भने देवागञ्ज गाउँपालिका छिमेकी देश भारतसँग प्रत्यक्ष जोडिएको क्षेत्र भएकोले बताउँदै उनले खुल्ला सिमानामा भएकै कारण नेपालको धेरै राजस्व गुमेको समेत बताएका छन्। यस नाकालाई व्यवस्थित गर्न आगामी दिनमा राज्यले थप पहल गर्न समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिँदै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। आइतबार रिसोर्ट क्लबमा आयोजित पत्रकार सम्मेलनमा उपाध्यक्ष रावलले चितवनमा मङ्सिर 10 देखि 12 गतेसम्म हुने पार्टीको 10औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका हुन् भने निर्विकल्प अध्यक्ष हुने ओलीको चाहनालाई धक्का दिँदै रावलले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। दर्शकबिन, उनले देश र जनता र पार्टीको सामु भएका र आउन सक्ने चुनौतीहरूको सामना गर्न आफूले उम्मेदवारीको घोषणा गरेको बताएका छन्। उपाध्यक्ष भीम रावलले राजनीतिक जीवनको आरम्भदेखि आफूले उठाउँदै आएको पार्टीको विधि पद्धति, उद्देश्य र लक्ष्य, देशभक्ति सिद्धान्तको झण्डालाई निष्ठा र हृदयता साथ फहराइरहन अघि बढ्ने सङ्कल्प गरेको बताएका छन्। उपाध्यक्ष भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वमा बसेर गुटबन्दी गर्दा पार्टी कमजोर भएर फुटमा परिणत भएको समेत आरोप लगाएका छन्। ओलीले अब पार्टीलाई नेतृत्व दिन नसक्ने भएकाले नै आफू अघि सरेको उनको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाल बार एसोसिएसनले आज सोमबार प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विभिन्न राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउने भएको छ। बारले गरेको निर्णय बमोजिम आज सोमबार संसदमा आबद्ध दलहरूलाई ज्ञापन पत्र बुझाउन लागेको र बारले प्रधान न्यायाधीशको राजीनामा बारे र न्यायपालिका शुद्धिकरण सन्दर्भमा स्पष्ट रूपमा आफ्नो धारणा पत्र मार्फत दलहरूलाई पत्र पठाउने भएको छ। यसैगरी आज बिहान 10 देखि 12 बजेसम्म देशभरिका अदालतमा हातमा कालोपट्टि बाँधेर धरना विरोध सभाको आयोजना गरेको समेत बताएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको क्रममा घटेका घटनाको सत्य तथ्य पत्ता लगाई सार्वजनिक गर्न पीडितहरूलाई परिपूर्ण र सङ्कल्पकालीन न्यायको मान्यताका आधारित छानबिनको प्रक्रियाबाट टुङ्गोमा पुर्याई मेलमिलाप कायम गर्ने र कार्यभार बाँकी रहेको बताएका छन्। वृहत शान्ति सम्झौता सम्पन्न भएको आज 15 वर्ष पुगेको अवसरमा हिजो आइतबार एक सन्देश दिँदै उनले हालसम्म प्राप्त भएका राजनीतिक उपलब्धिप्रति गर्व गर्दै सो क्रममा भएका कमी कमजोरीको छानबिन गरी सार्वजनिक गर्न प्रतिबद्धता रहेको उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले भनेका छन्, यो मामला सरकारको मात्र नभई राज्यको मामला हो र यसर्थ यस विषयमा आजका दिनसम्म सत्ता पक्ष र प्रतिपक्ष एकमत छौँ र बाँकी काम सम्पन्न गर्न पनि प्रतिबद्धता रहेका छौँ र एकताबद्ध हुने कुरामा कुनै विविधता छैन भन्नेमा आफूहरू समृद्ध सबै पक्षलाई विश्वास दिलाउन चाहेको समेत आग्रह गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पतञ्जलि नेपालको स्थापना गरेको दुई टेलिभिजनबारे अनुसन्धान थालेको छ। भारतीय बाबा रामदेवको संस्था पतञ्जलि नेपालले इजाजत पत्र नै नलिई दुई टेलिभिजन च्यानल चलाउन लागेको समाचार आएपछि सूचना तथा प्रसार विभागको टोली मण्डीखार पुगेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार काठमाडौँको मङ्कीखार स्थित आस्था नेपाल र पतञ्जलि नेपाल नाम गरेका टेलिभिजनको उद्घाटन समेत गरेका थिए। उद्घाटन प्रस्तावमा यदि दुई टेलिभिजन दर्ता नभएको पाइएपछि मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसार विभागले अनुसन्धान सुरु गरेको र योग गुरु रामदेव सो टेलिभिजन उद्घाटनका लागि काठमाडौँ आएका र प्रधानमन्त्री देउवाले पतञ्जलि योगपीठको कार्यालयमै गएर ती दुई टेलिभिजनको शुभारम्भ गरेका थिए भने उद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल समेत सहभागी। अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन अन्तर्गत कर्णालीका 207 वडा तहमा नयाँ नेतृत्व चयन गरिएको छ। सुर्खेत, दैलेख, कालीकोट र हुम्ला जिल्लाका गरी 207 वडा हदमा नयाँ नेतृत्व चयन गर्दै अधिवेशन सम्पन्न गरेको माओवादी केन्द्र कर्णाली प्रदेश समितिले जनाएको छ। यसै क्रममा शनिबारदेखि ओडामा सुरु भएको अधिवेशन अन्तर्गत कतै सर्वसम्मत त कतै चुनावको आधारमा निर्वाचन सम्पन्न गर्ने काम भएको नेकपा माओवादी केन्द्रका जिल्ला तहका नेताहरूले जानकारी दिएका छन्। सुर्खेत जिल्लाका 9वटा स्थानीय तहका 99 वडा मध्ये 63 वडामा सम्मेलन समेत भएको छ।